ॐशान्ति। आदरणीय महानुभावहरू, आज हामी पिता श्री ब्रमबाबाको अलौकिक जीवनको सुरुवात कसरी भयो त्यसको विषयमा चर्चा गर्नेछौँ। जब पिता श्री ब्रमबाबाको आयु 60 वर्षको भएको थियो तब बाबालाई एकाएक वैराग्य आउन थाल्यो। तत्पश्चात उहाँले हिरा मोती सुनलाई पनि ढुङ्गा माटो जस्तै देख्न थाल्नुभयो। उहाँको बिस्तारै बिस्तारै व्यापारमा मन हट्दै गयो र उहाँले आफ्नो काकासँग सोध्नुभयो, म व्यापार छोडिदिन्छु। तब काकाले भन्नुभयो, अहिले व्यापार नछोड्नु, जब मैले भन्छु तब मात्र व्यापार छोड्नु। तब पिता श्री ब्रमबाबाले भन्नुभयो, तपाईँको मृत्यु पश्चात नै मैले व्यापार छोडिदिन्छु। बाबाको सङ्कल्पमा यति ठुलो शक्ति थियो, तत्काल नै पिता श्री ब्रमबाबाको लौकिक पिताले केही समयमा नै आफ्नो पार्थिव देह त्याग गर्नुभयो। उहाँलाई वैराग्य आउन थाल्यो र उहाँलाई एकान्तवासको इच्छा हुन थाल्यो। त्यसैले उहाँ कहिले मुम्बईमा जानुहुन्थ्यो त कहिले उहाँ एकान्तवासको लागि बनारसमा जानुहुन्थ्यो। एकपटक उहाँ एकान्तवासको लागि र गहन चिन्तन र अनुभूतिको लागि बनारसमा जानुभएको थियो। जब उहाँ साथीको घरमा जानुभएको थियो त्यति नै बेला त्यो राति उहाँलाई बगैँचामा दिव्य साक्षात्कार भयो। मानव उहाँलाई भगवानले दिव्य बुद्धिको चाबी दिनुभयो, दिव्य दृष्टि दिनुभयो। त्यो दिव्य दृष्टिबाट पिता श्री ब्रमबाबाले देख्नुभयो कलियुगी दुनियाँको महाविनाश भइरहेको छ, एकदमै ठुलो विनाश भइरहेको छ, एकदमै ठुलो बम विस्फोट भएर त्यो बमबाट यति ठुलो अग्नि निस्किरहेको थियो जसबाट जीवात्माहरू बच्न पाइरहेका थिएनन्। एकातिर बम विस्फोट भइरहेको थियो भने अर्कोतर्फ भारतमा गृहयुद्ध र कहीँ आगो लागि भइरहेको थियो त कहीँ एकदमै ठुलो बाढी आइरहेको थियो। त्यो बाढीमा जीवात्माहरू आफ्नो ज्यान बचाउन चाहन्थे तर बाँच्न सक्ने थिएनन्। कहीँ पृथ्वी कम्पायमान भएर हल्लिरहेको थियो र कैयौँ भवनहरू ध्वस्त भइरहेका थिए र कहीँ आगो लागिरहेको थियो, कहीँ बाढी थियो त कहीँ भूकम्प थियो भने कहीँ गृहयुद्ध भइरहेको थियो र कैयौँ मानिसहरूको मृत्यु भइरहेको थियो, रगतको नदी बगिरहेको थियो। जब उहाँले यी सबै दृश्यहरू देख्नुभयो, त्राहिमाम त्राहिमाम चारैतिर हाहाकारको दृश्य जब उहाँले देख्नुभयो, उहाँ थरथर काम्न थाल्नुभयो, भयभीत हुनुभयो, डराउनुभयो, रुनुभयो एकदम। र यो के हो, उहाँको मुखबाट एकदमै ठुलो आवाज निस्क्यो, हे प्रभु बचाउनुहोस्, दया गर्नुहोस्, दया गर्नुहोस्। तब उहाँलाई भगवानले फेरि एकदमै सुन्दर माथि आकाशबाट ताराहरू जस्तै सिताराहरू तल अवतरण गरिरहेका थिए र ती सिताराहरू पृथ्वीमा आउँदा कोही राजकुमार र कोही राजकुमारीको रूपमा परिणत भइरहेको र एकदमै सुन्दर स्वर्गिक दुनियाँको उहाँले दिव्य दर्शन गर्नुभयो र उहाँलाई आकाशवाणी भयो कि अब यस्तो दुनियाँ तिमीले बनाउने हो। तब उहाँले आँखा खोल्नुभयो, आफ्नो साथीको घरवाला घरमा बसेका मानिसहरूले यस्तो राति कसले हल्ला गरिरहेको छ भनेर बाहिर आउँदा उहाँ एकान्तमा बगैँचामा आँखा चिम्लिरहनु भएको थियो। जब उहाँले आँखा खोल्नुभयो त्यहाँ कहीँ पनि न लास देख्नुभयो, न कोही रगतको नदी देख्नुभयो, न बाढी देख्नुभयो, न बमको कोही कुरा देख्नुभयो। तब उहाँलाई आभास भयो, यो मैले के देखेँ, कसले मलाई यो सबै चिज देखायो? उहाँ अचम्म मान्नुभयो, आश्चर्यचकित हुनुभयो, मलाई यस्तो दृष्टि कसले दियो, यस्तो दृश्य कसले देखायो? तब उहाँले बनारसबाट पनि उहाँले आफ्नो घरमा हैदराबाद सिन्धमा 3-4वटा पत्र लेख्नुभयो। पत्रमा थियो, मैले पाइरहेको छु, पाइरहेको छु, खजाना मिलिरहेको छ, मिलिरहेको छ।
यस्तो दिव्य भाषा, अलौकिक भाषामा पिताश्री ब्रह्म बाबाले हैदराबादमा 4-5 पत्रहरू पठाउनु भएको थियो। यसरी उहाँलाई बनारसमा आफ्नो साथीको घरमा यस्तो दिव्य दृष्टि प्राप्त भएको थियो। तत्पश्चात उहाँ हैदराबाद फर्किनुभयो र केही समय पश्चात बाबा पिताश्री ब्रह्म बाबा मुम्बईमा जानुभएको थियो। पिताश्री ब्रह्म बाबा मुम्बईमा बबुलनाथ मन्दिरको अगाडिको घरको विशाल आँगनमा ठुलो सत्सङ्ग कार्यक्रमको आयोजना भइरहेको थियो। त्यहाँ पनि पिताश्री ब्रह्म बाबालाई अलौकिक आभास हुन थाल्यो र उहाँलाई टचिङ हुन थाल्यो। तब उहाँ सत्सङ्गबाट उठेर आफ्नो कक्षमा जानुभयो। त्यहाँ उहाँलाई एक प्रकारको अलौकिक नशा चढ्यो। तब उहाँलाई दिव्य साक्षात्कार हुन सुरु भयो। उहाँलाई एकाएक देवी देवताहरूको दिव्य साक्षात्कार हुन थाल्यो। सर्वप्रथम उहाँलाई विष्णु चतुर्भुजको साक्षात्कार भयो र विष्णु चतुर्भुज आउनुभयो र भन्नुभयो, अहम विष्णु चतुर्भुज ततत्वम। यस्तै विष्णु चतुर्भुज, बद्रीनाथ, केदारनाथ, विश्वनाथ अनेक प्रकारका देवी देवताहरू एकाएक आउँदै वरदान दिँदै दृष्टि दिँदै जानुभयो र उहाँलाई त्यहाँ पनि एकदम अचम्मको अनुभूति भयो र यो कसले मलाई यस्तो गराइरहेको छ, मलाई के भइरहेको छ। उहाँलाई अब त व्यापारमा उहाँलाई मन लाग्न छोड्यो। तब उहाँ फेरि पुनः हैदराबाद फर्किनुभयो। एक दिनको कुरा हो, उहाँले यो दिव्य दृष्टि मलाई कहाँबाट प्राप्त भयो, जरुर मेरो गुरुले नै मलाई यो गराउनु भयो होला भन्ने ठानेर एक दिन उहाँ गुरुको घरमा जानुभयो। गुरुलाई सारा कुराहरू सुनाउनु भयो, आफूलाई बनारसमा भएको दिव्य दृष्टिको बारेमा, मुम्बईमा भएको दिव्य दृष्टिको बारेमा, यस्तो आवाजको विषयमा र कलियुगी दुनियाँको महाविनाश हुने रहेछ, भइसके हुने रहेछ निकट भविष्यमा भन्ने ज्ञानको विषयमा आफ्नो गुरुलाई सबै कुराहरू बताउनु भयो। तर गुरुको हावभाव, चालचलन र उहाँको अभिव्यक्तिबाट उहाँलाई विश्वास भयो, यो कार्य मानिस देहधारी गुरुको होइन। यो जो अनुभव गराउनु भएको छ, दिव्य दृष्टिबाट देखाउनु भएको छ, यो लौकिक गुरुको काम होइन भन्ने कुरा उहाँलाई विश्वास भयो। तब उहाँलाई थाहा भयो कि निकट भविष्यमा यो संसारको महाविनाश हुँदैछ, निकट भविष्यमा यो संसार परिवर्तन हुँदैछ, एक ठुलो विश्वयुद्ध हुनेछ र त्यो अन्तिम युद्ध हुनेछ। र यस्तो महाविनाशको दृश्य जब उहाँले देख्नुभयो तब उहाँलाई एकदमै विश्वास भयो, यो संसार परिवर्तनको घडीमा छ, परिवर्तनको कगारमा छ। तब उहाँले सन् 1937 नै आफ्नो व्यापारको आफ्नो भागीदारलाई भन्नुभयो कि मलाई अब परमात्माको सन्देश आवाज आइसकेको छ, यो कलियुगी सृष्टिको महाविनाश महापरिवर्तनको आवाज मलाई आइरहेको छ, त्यो दृश्य मैले देखिसकेँ, मलाई भगवानको आवाज आएको छ, त्यसैले अब मलाई यो धन्दा झुटो जस्तै लाग्दछ, मलाई योसँग कुनै दिल छैन, त्यसैले मैले पाउन पर्ने जति पनि सम्पत्ति छ त्यो मलाई देऊ र तिमीले आफ्नो नै वकिल राख्नु, म कुनै पनि प्रकारको केरकार गर्दिनँ र भनेर बाबाले आफ्नो भागीदारबाट व्यापारबाट अवकाश लिनुभयो र पत्रमा साइन गरेर आफूले पाउन पर्ने चल अचल सम्पत्ति लिएर पिताश्री ब्रह्मबाबा हैदराबाद फर्किनुभयो। र हैदराबादमा जब एक दिनको कुरा हो, जब पिताश्री ब्रह्मबाबाले आफ्नो घरमा विशाल सत्सङ्गको आयोजना गर्नुभएको थियो, उहाँले गुरुको आगमनमा धेरै धनराशि खर्च गर्नुभएको थियो, सत्सङ्ग भइरहेको थियो, गुरुले प्रवचन गरिरहनु भएको थियो। त्यति नै बेला उहाँलाई एक किसिमको टचिङ भयो, उहाँलाई आभास भयो कि मलाई कसैले बोलाइरहेको छ, कसैले मलाई खिचिरहेको छ, मलाई कसैले बोलाइरहेको छ। यस्तो आभास हुने बित्तिकै यद्यपि उहाँ आफ्नो गुरुले प्रवचन गर्ने बेलामा यति उहाँ अनुशासित हुनुहुन्थ्यो कि कहिले पनि उठ्ने त के, शरीरको अङ्गहरू पनि उहाँले चलाउनुहुन्थेन। त्यति अनुशासित भएर उहाँले ज्ञान सुन्नुहुन्थ्यो, गुरुको प्रवचन सुन्नुहुन्थ्यो। त्यसैले उहाँ एकाएक जब सभाबाट उठेर आफ्नो कोठामा जानुभयो र खाटमा बस्नुभएको थियो र उहाँको परिवारजनलाई के लाग्यो भने बाबा यसरी सत्सङ्गबाट कहिले पनि उठ्नुहुन्थ्यो हुनु थिएन, आज अवश्य नै उहाँलाई के भयो र किन उठ्नुभयो? जब उहाँको बुहारी र उहाँको धर्मपत्नी पनि साथसाथमा जानुभएको थियो र कोठामा गएर उहाँको कक्षमा गएर हेर्दा यो नै संसारको इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिन भनौँ, घटना भनौँ, समय भनौँ, यो विश्वमा दोस्रो विश्वयुद्ध पश्चात यो सृष्टिमा दुःख, अशान्ति, मानवको भित्रको मनको चित्कारलाई सुनेर, दर्द र पुकारलाई सुनेर स्वयं निराकार ज्योतिस्वरूप परमपिता परमात्मा यस सृष्टिमा अवतरणको महान घटना भनौँ, यस विश्व नाटकमा परमात्माको अवतरण भनौँ, यो महान घटना तर एक साधारण रूपबाट भएको थियो। त्यही दिन थियो सन् 1937 को दिन र सोमबारको दिन थियो। त्यो दिन जब पिता श्री ब्रमबाबा आफ्नो खाटमा बस्नुभएको थियो, उहाँको दुवै नेत्र बन्द थियो र उहाँको ललाटमा, उहाँको निधारमा एक मणि समान अत्यन्त तेजस्वी ज्योतिरूप प्रकाश स्वरूप सूक्ष्म तर अत्यन्त सुन्दर दिव्य ज्योति बलिरहेको थियो। त्यो ज्योतिबाट त्यो कोठामा अलौकिक प्रकाश छाएको थियो। चारैतिर सुनौलो लाल रङ्गको, सुनौलो रातो रङ्गको चारैतिर दिव्य प्रकाश फैलिरहेको थियो। यस्तो किसिमको ज्योति उहाँको निधारमा प्रकष्ट देखिएको थियो। त्यो ज्योति त्यहाँ उहाँको निधारमा अलौकिक र दिव्य शान्ति, खुसी र आनन्दको अनुभूति भइरहेको थियो। र त्यति नै बेला उहाँको मुखबाट त्यो आवाज पहिला चाहिँ बिस्तारै बिस्तारै त्यो ध्वनि निस्केको थियो र त्यो ध्वनि बिस्तारै फेरि चर्को हुँदै गयो, आवाज बढ्दै गयो। त्यो आवाज के थियो भने निजानन्द स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। निजानन्दस्वरूपं शिवोऽहं शिवोऽहं, ज्ञानस्वरूपं शिवोऽहं शिवोऽहं, प्रकाशस्वरूपं शिवोऽहं शिवोऽहम्।
यसरी यो ध्वनि पहिला बिस्तारै र पछि एकदमै चर्को हुँदै यो ध्वनि तीनवटा महावाक्य, म निज आनन्दमय हुँ, म शिव हुँ, म शिव हुँ, म प्रकाशमय हुँ, म शिव हुँ, म शिव हुँ, म ज्ञानमय हुँ, म शिव हुँ, म शिव हुँ। यसरी म शिव हुँ, म शिव हुँ, म शिव हुँ भनेर केही क्षण पश्चात त्यो ज्योतिरूप निराकार पोइन्ट अफ लाइट, अत्यन्त सूक्ष्म दिव्य प्रकाश स्वरूप, अत्यन्त सूक्ष्म सानो सूर्य समान यस्तो ज्योति उहाँको निधारबाट तत्पश्चात गायब भयो। तत्पश्चात पिताश्री ब्रमबाबाले आँखा खोल्नुभयो। उहाँको आँखा लाल बत्ती बले समान थियो र उहाँले चारैतिर यसरी हेर्न थाल्नुभयो, कोठाको चारैतिर।
तब उहाँको बुहारीले सोध्नुभयो, बाबा हजुरले के हेर्नुभएको चारैतिर भन्दा उहाँले भन्नुभयो, कोही यस्तो दुनियाँ थियो, अत्यन्त सुन्दर सिताराको दुनियाँ थियो, कोही एउटा माइट थियो, कोही लाइट थियो। त्यो लाइट माइटले त्यस्तो आवाज दिएको थियो। त मेरो शरीरमा यस्तो कोही शक्ति आयो र त्यो शक्ति गयो, तर त्यो को हो के हो मैले जान्न सकिनँ। कुनै यस्तो दुनियाँ थियो, लाइट थियो, माइट थियो भनेर पिताश्री ब्रह्मबाबाले भन्नुभयो। यसरी पिताश्री ब्रह्मबाबाले एक दिव्य लाइटको धेरै टाढा, यहाँबाट धेरै टाढा एक सिताराको दुनियाँ, दिव्य लाइटको दुनियाँ, ज्योतिको दुनियाँको दर्शन गर्नुभयो र त्यो ज्योतिले आएर मलाई भन्नुभयो, तिमीले अब यस्तो नयाँ दुनियाँ बनाउनु छ भनेर आकाशवाणी भयो। तर त्यो दुनियाँ कसरी बनाउने हो, कुन तरिकाले बनाउने हो, यो कुरा चाहिँ ऊ अव्यक्त शक्तिले मलाई भन्नु भएन भनेर पिताश्री ब्रह्मबाबाले भन्नुभयो। यसरी पिताश्री ब्रह्मबाबाको तनमा सन् 1937 मा एउटा अद्भुत घटना परमात्माको दिव्य अवतरण भएको थियो। परमपिता परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप भगवान गीताको वचनलाई सिद्ध गर्नको लागि जब जब सृष्टिमा धर्मको ग्लानि हुन्छ तब तब म एक साधारण मानिसको तनमा प्रवेश गर्नेछु, परकाया प्रवेश गर्नेछु। अति साधारण रूप मेरो हुनाको कारण मूढमती मनुष्यले मलाई चिन्न सक्ने छैनन् भनेर जो श्रीमद् भगवद् गीतामा लेखिएको छ, त्यही कुरालाई सिद्ध गर्नको लागि परमात्माको दिव्य अवतरणको कुरा आज हामीले यहाँहरूलाई सेयर गऱ्यौँ र आगामी श्रृङ्खलामा पनि पिताश्री ब्रह्मबाबाका दिव्य अवतरण सम्बन्धी कुराहरूको विषयमा चर्चा गर्नेछौँ भन्दै आज बिदा हुन्छौँ। हवस् त, ॐ शान्ति।